आज हामी एउटा होइन, दुईटा होइन, 20वटा यस्ता कोरियन ग्रामरको बारेमा चर्चा गर्नेछौँ जसले कारण जनाउँछ। जहिले पनि नुन फारामे अथवा नुरागो जस्ता ग्रामर जोडिसकेपछि यसको पछाडिपट्टिको खण्डमा नेगेटिभ कुरा त आउन पर्यो, नेगेटिभ, पोजिटिभ कुरा आउन सकेन, नकारात्मक कुरा आउन पर्यो। नुन फारामे, नुरागो अनि नुन थासे है। अझै छ अर्को पनि नकारात्मक नतिजा पछाडि आउने। अब अर्को नकारात्मक नतिजा आउने अर्को ग्रामर छ नुन थोङ्गे। थकबुनेको सट्टामा थकबुन उरो पनि प्रयोग गर्न सकिन्छ, यो सम्झिनु होला। सन्सिङनिमी छाल खारुच्छा जुसिन थकबुन उरो सेमुल छाल फासयो पनि भन्न पाइयो। यहाँ बुझ्न पर्ने कुरा कर्ताको रूपमा द्वितीय पुरुष अथवा तृतीय पुरुष मात्रै आउन सक्छ अगाडि, मसँग कहिले नै प्रयोग गरिँदैन ध्वनि। त्यही भएर वाक्यको अगाडि र पछाडिको खण्डमा कर्ता एउटै हुनुपर्छ अनि वाक्यको अन्तिममा मिङन्याङ, छङ्यु, गोसिप्ता अथवा मिरेसिजे आउन सक्दैन। सल्लाह सुझाव प्रस्ताव, गोसिप्ता चाहना अथवा मिरेसिजे भविष्यतकाल चाहिँ आउन सक्दैन वाक्यको अन्तिममा भनेर बुझ्ने हो। अन्तिम इक्जाम्पल रहेको छ यहाँ आन्गेरो इन्हे फेङ्गिगा मोत्तसयो, कुहिरोको कारणले गर्दा हवाईजहाज उड्न सकेको छैन भन्छ है। या पनि उरो इन्हे नाउनसँगै जोडिएको छ। ल 16 नम्बरमा रहेको छ उरो माल्मियामा। उरो माल्मियामा आयो भने डटको कारणले भन्ने अर्थ लाग्छ। यो पनि कारण र नकारात्मक नतिजा जनाउँदा प्रयोग गरिन्छ। जसरी नुन फारामे, नुरागो, नुन थासे, नुन थोङ्गे यस्ता ग्रामर थियो, त्यो सबै भवहरूमा जोडिने ग्रामर थियो। यो चाहिँ नाउनमा जोडिने ग्रामर हो। त्यही भएर नाउनमा चाहिँ उरो माल्मियामा, तपाईँले माइली आमा सम्झिन सक्नुहुन्छ कि माइली माल्मियामा, उरो माल्मियामा आयो भने चाहिँ यो पनि कारण जनाउने हो र नकारात्मक नतिजा, पछाडि नेगेटिभ कुरा आउनै पर्यो यसमा। अनुल फिगा ओमुरो, आज पानी परेको कारणले गर्दा उसानुल खाद्य वासयो, छाता लिगेर आए। नाल्सिगा थप्गिल्ले, मौसम गर्मी भएको कारणले गर्दा अथवा थप्गिए पनि भन्न सक्नुभयो, थप्गिल्ले थप्गिए। नाल्सिगा थप्गिल्ले थप्गिए एयखनुल थुरसयो एसी चलाए। नमस्कार सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थीहरूलाई म भाषा प्रशिक्षक टेक नारायण काफ्लेको तर्फबाट हार्दिक अभिवादन। आज हामी एकदमै रमाइलो टपिकमा भिडियो गराउने जमर्को गरिरहेका छौँ। तपाईँहरूले कोरियन भाषामा कारण बताउन पर्यो भने कति किसिमका ग्रामरहरू जान्नु भएको छ? असास, निकाउनिका, गीतेमुने, यसरी कारण जनाउन पर्यो भने कति तरिकाले कोरियन भाषामा कारण बताउन सक्नुहुन्छ? 4वटा कारण, 5वटा, 6वटा, 7वटा तरिका, 8वटा तरिका, कतिवटा तरिका जान्नु भएको छ? आज हामी एउटा होइन, दुईटा होइन, 20वटा यस्ता कोरियन ग्रामरको बारेमा चर्चा गर्नेछौँ जसले कारण जनाउँछ। कारण जनाउँदा कोरियनहरूले भन्ने गर्छन्। लेट नगरिकन भिडियो सुरुवात गरौँ। सबभन्दा पहिला छ असास। तपाईँले जानेको ग्रामर असास कारण र असर जनाउँदाखेरि प्रयोग गरिन्छ, साथसाथै समयक्रम जनाउँदा नै प्रयोग गरिन्छ। समयक्रम भनेको सुन्छ, सुन्छदेरो, कर्मिकता, यानि कि गो जस्तो अर्थ दिन्छ कि असास र गोले एउटै अर्थ दिन्छ। अब गो चाहिँ दुईवटा असम्बन्धित कुराहरू छ भने गोले जोड्ने, सम्बन्धित छ भने असासले जोड्ने। यो त समयक्रममा भयो, यो ग्रामर छुट्टै हुन्छ। यसको बारेमा भन्दै गयो भने असासले मात्रै टाइम खान्छ, अहिले यसमा चर्चा नगरौँ। हामीले कारण र असर बताउँदा असासको प्रयोग गरिन्छ, यसमा हेरौँ। भव तथा एडजेक्टिभमा असासा जोड्न सकिन्छ, एकाले एर अर्थ दिन्छ। कर्मिकता यसले समयक्रम जनाएको छ भने एर र अनि पनि अर्थ दिन्छ। नाउनको केसमा इरास प्रयोग गरिन्छ भएकाले इरास, नाउनमा इरास, भव तथा एडजेक्टिभमा असास, यस यस। इक्जाम्पल फेखोफास फाबोल मकसयो, भोक लागेर खाना खाए कारण जनाएको छ। फिगोनेस इल्चिक छासयो, थकै लागेको कारणले चाँडो सुते, यसले पनि कारण जनाएको छ। खोङ्वने खास छेकुल इल्गुल कयो, पार्कमा गएर किताब पढ्ने छु, यसले समयक्रम जनाएको छ, कारण जनाएको छैन, समयक्रम। सुन्छ धेरो, सुन्छ जनाएको छ यसले कर्मिकता, एउटा काम पछि अर्को काम। अनि छिन्को सेङ्गिर इरास, केको रोल सासयो, साथीको जन्मदिन भएकाले सेङ्गिरी रास, यो इरास भनेको नाउनसँग भएकाले भन्ने ग्रामर हो, यी नाउनसँग जोडिएको छ। छिन्कु सेङ्गिरी रास केको रोल सासयो, साथीको जन्मदिन भएकाले केक किने कारण जनाएको छ। अब इम्पोर्टेन्ट कुरा नोट यहाँनिर छ, वाक्यको अन्तिममा मेङनेङ अथवा छङ्यु आदेश अथवा प्रस्ताव आउन सक्दैन, यानि कि मेङनेङमुन छङ्युमुन आउन सक्दैन। त्यस्तै यो अस आस जोडेर असास जोड्न मिल्दैन, गेस जोडेर पनि असास जोड्न मिल्दैन। तर वाक्यको अन्तिममा फानगाप्ता, मियानहादा, खामसाहादा, खोमाप्ता जस्ता इन्सामाल चाहिँ आउन सक्छ, इन्सामाल आउन सक्छ। इन्सामाल आउँदाखेरि जहिले पनि असास नै जोडिन्छ। मान्नास फानगाप सुम्निदा, फानगाप सुम्निदा अन्तिममा आयो भने मान्नास नै हुन्छ। यहाँ मान्ना निका पनि हुँदैन, मान्ना गीते मुनि पनि हुँदैन, मान्नास नै हुन्छ। मान्नादामा मान्नास यसरी असास नै जोडिन्छ, मान्नास फानगाप सुम्निदा भनिन्छ। इन्सामालमा चाहिँ जहिले पनि असास जोडिन्छ। त्यो बाहेक यसमा पास्ट अथवा फ्युचरमा लगेर असास जोड्न नै पाइँदैन। मेङनेङमुन छङ्नेमुन लास्टमा आएको छ भने त्यस्तो केसमा पनि असास जोडिन्न कारणको केसमा। तर समयक्रम आएको छ भने फेरि लास्टमा मेङनेङमुन छङ्नेमुन आए पनि असास जोड्न सकिन्छ। सुन्छ, सुन्छ तेरो सुन्छ आएको छ भने जोड्न सकिन्छ। यहाँ अहिले वनिन र खेलकुवाको केस मात्रै हेरौँ हामीले। यहाँ वनिन प्लस खेलकुवा, कारण र नतिजा असरको केसमा चाहिँ लास्टमा मेङनेङमुन छङ्नेमुन आउन सक्दैन असास आएको वाक्यमा। यो कुरा बुझ्न पर्यो। अब दोस्रो पनि छ उनिका, कारण बताउने ग्रामर हो उनिका, निका उनिका कारण र असर जनाउँदा प्रयोग गरिन्छ र यसले जब भन्ने अर्थ पनि दिन्छ। कति विद्यार्थीलाई यो थाहै छैन, निका उनिका लगाउँदाखेरि जब भनेर अवस्था, एउटा अवस्थाको बारेमा भन्यो भने जब अथवा दाखेरि भन्ने अर्थ पनि दिन्छ यसैले निका उनिकाले। कतिपय विद्यार्थीलाई यो थाहै छैन है, इपिएस त दिनुहुन्छ तर थाहै छैन, यो पनि जान्नुपर्छ। अब एडजेक्टिभ तथा भर्बको केसमा निका उनिका जोडिन्छ यो ग्रामर। नाउनको केसमा हो भने इनिका जोडिने हो, नाउन प्लस इनिका जोडिने हो। अहिले यहाँ नाउनको केस मैले लेखेको रहेनछु। ल हेरौँ इक्जाम्पलहरू हेरौँ। ओनुल फिगामानी ओनिका मान्नाजी माप्सिदा, यो जी माप्सिदा लास्टमा बसिदा उप्सिदा आयो है। यस्तो केसमा निका उनिका बाहेक अरू ग्रामर लाउनै पाइँदैन, गीते मुने लाउन पाइँदैन, अशासन लाउन पाइँदैन। आज पानी परेको कारणले गर्दा अनुरुन फिका मानी ओनिका, आज धेरै पानी परेको कारणले गर्दा मान्नाजी माप्सिदा नभेटौँ भनेर भन्छ यसले। अर्को चाहिँ नेका छालमोत हेसुनिका, मैले गलत गरेको कारणले गर्दा नेका सागुवा हाल्के, मैले माफी माग्छु, मैले नै गल्ती गरे हो, त्यही भएर मैले गल्ती गरेको कारणले गर्दा मैले माफी माग्ने छु हाल्के। अब उल्कयो लकयो यस्तो आफ्नो मनाशय, मनाशय आउने केसमा पनि उनिका नै आउँछ, अगाडि असास गीते मुने आउँदैन, यानि कि पछाडि गेसयो यसरी गेसवाला आएको छ अथवा उल्कयो आएको छ है। यो जान्न पर्ने चिज हो कि इक्जाममा तपाईँलाई धेरै काम लाग्छ। यस्तो आएको छ मनाशय, उसको मनाशय जनाउने खालको वाक्य छ भने पनि त्यतिखेर चाहिँ निका उनिकाले नै जोड्ने हो, असास गीते मुनिले जोड्न पाइँदैन। कतिपय विद्यार्थीलाई सेयो सेयो लास्टको मात्रै थाहा हुन्छ, यस्तो गेस अथवा उल्कयोको बारेमा थाहै हुँदैन है। यो मनाशय जना, त्यही भएर मैले गल्ती गरेको कारणले गर्दा मैले माफी माग्नेछु भन्दाखेरि यो निका उनिका जोडियो। छिबे ओनिका फाम यल्दुसी यससयो, घर आउँदाखेरि रातिको 12 बजेको थियो, यहाँ दाखेरि भयो, जब भन्ने अर्थ के, जब छिबे ओनिका म घर आएँ, जब म घर आएँ फाम यल्दुसी असयो, रातको 12 बजेको थियो। अब यहाँ तपाईँले यो वाक्यलाई जब म घर आएँ रातको 12 बजेको थियो पनि भन्न सक्नुहुन्छ। म घर आउँदाखेरि दाखेरि, म घर आइपुग्दाखेरि त रातको 12 बजेको थियो भन्ने अर्थ पनि लाग्छ। त्यही भएर निका उनिकाले जहिले पनि कारण मात्रै जनाउँदैन, कारण र असर त जनाउँछ नै, त्यसको साथसाथै जब भन्ने अथवा दाखेरि भन्ने अर्थमा पनि प्रयोग गरिन्छ। यो त्यस्तो खालको इक्जाम्पल हो, यो चाहिँ पछाडिको यो अर्थ लाउने खालको इक्जाम्पल हो। अर्को पनि छ हाक्योए खानिका आमोदो अप्ससयो, पछाडि अवस्था छ के अवस्था, विद्यालय गएको कोही पनि थिएनन्, यानि कि विद्यालय जाँदाखेरि, जब म विद्यालय गएँ जब पनि भन्ने अर्थ लाग्छ, अथवा म विद्यालय जाँदाखेरि दाखेरि पनि अर्थ लाग्छ, जब अथवा दाखेरि।
म विद्यालय जाँदाखेरि कोही पनि थिएनन्, जब म विद्यालय गएँ त्यहाँ कोही पनि थिएनन् भन्ने अर्थमा दाखेरि यसले कारण जनाएको छैन। यो अन्तिमका दुईवटा वाक्यले चाहिँ कारण जनाएको छैन, जब भन्ने वाक्य हुन्। योभन्दा माथिका दुईवटा चाहिँ कारण र असर जनाउने वाक्य हुन्। यसरी निका उनिकाले नि कारण जनाउँछ। सम्झिन पर्ने नोट के हो त भन्दा अन्तिममा, वाक्यको अन्तिममा मेङनेङ अथवा छङ्यु, मेङनेङ अथवा छङ्यु यो आउन सक्छ। त्यस्तै अस आस लगाएर उनिका पनि लगाउन सकिन्छ, तर गेस लगाएर उनिका चाहिँ लगाउन सकिन्न। कतिपय शिक्षकहरूले गेस लगाएर उनिका लगाउन सकिन्छ भनेर सिकाउनुहुन्छ, नसकिने होइन, सकिन्छ, तर गेसको लागि प्याटर्नै फरक छ नि त। यो फ्युचर टेन्सको लागि त उल्थेन्दे लथेन्दे लगाउन सकिन्छ नि त, सिधै उल्थेन्दे लथेन्दे अथवा उल्थेनिका, उल्थेनिका लथेनिका थेनिका, यसरी यो थेनिका लगाउन सकिन्छ नि त। उल्थेनिका लथेनिका, यो उल्थेनिका लथेनिका उल्थेन्दे लथेन्दे फ्युचर टेन्सको लागि लगाउने ग्रामर अलरेडी छ भने यो उनिका किन लगाउन पर्यो? यो त्यही भएर फ्युचर टेन्समा चाहिँ यो लाइँदैन, लाइँदैन। कोरियनहरूले यो युजै गर्दैनन्। यदि फ्युचर टेन्सको लागि मैले यस्तो गर्ने भएकाले, मैले यस्तो गर्नेछु त्यसैले भन्न पर्यो भने, पानी एकछिनपछि पानी पर्न सक्छ त्यसैले भन्न पर्यो भने फिगा उल्थेनिका, फिगा ओल्थेनिका, ओल्थेनिका, फिगा ओल्थेनिका उसानुल खाजे खासे यो पानी पर्न सक्छ, त्यसैले छाता लिएर जानुहोस्। फ्युचर टेन्सको लागि त यो उल्थेनिका उल्थेन्दे लगाइहालिन्छ नि। यदि थाहा छैन भने तपाईँले हाम्रो युट्युब भिडियोमा उल्थेन्दे र उल्थेनिकाको भिडियो गराएर राखिएको छ, एकचोटि हेर्नुहोला। त्यही भएर फ्युचर टेन्समा लाग्दैन भनेर सम्झिनु होला। दुईटा तरिका। अब गीतेमुने तेस्रो तरिका, तपाईँले जानेको तरिका। गीतेमुने कारण र असर जनाउँदा प्रयोग गरिन्छ। एडजेक्टिभ तथा भर्बको पछाडि गीतेमुने डट एकाले, एको कारणले, नाउनमा ते मुने मात्रै लगाइन्छ, को कारणले। इक्जाम्पल, छुङ्गु उम्सिकुल छोवा हाकिते मुने, चाइनिज परिकार मन पर्ने भएकाले, मन परेको कारणले, मन पर्ने भएकाले छुङ्गु उम्सिकुल मकसयो, चाइनिज परिकार खाएँ, चाइनिज खाना खाएँ भन्छ। अनि अर्को छ यो कारण जनायो, छनुन सियमुल छाल मोत फागिते मुने, मैले परीक्षा गतिलो नगरेको कारणले गर्दा थ्याक्यो ए मोत खायो, कलेज जान सकिन। परीक्षा राम्रो गरे भए पास हुन्थेँ, कलेज जान्थेँ, परीक्षा राम्रो नगरेको कारणले गर्दा कलेज जान सकिनँ। यहाँ पनि कारण जनाएको छ। अनि यहाँ नुन ते मुने, अब नुन भनेको त कुनै भब होइन, नाउन हो। अनि नाउन भएको कारणले गर्दा त्यसमा ते मुने जोडियो सिधै। ए हिउँको कारणले, हिउँको कारणले खिरी मिकुर वयो, बाटो मिकुरप्ता भनेको चिप्लो हुनु हो, चिप्लो छ भन्न खोजेको। यसमा पनि नोट सम्झिनु पर्ने कुरा, वाक्यको अन्तिममा मेङनेङ मुन छङ्यु मुन आउनै सक्दैन। त्यस्तै अस आस जोडेर गीते मुने जोड्न सकिन्छ, तर गेत जोडेर गीते मुने जोड्न सकिन्न। यही सम्झिन पर्यो यसमा पनि है। असास जोडेर चाहिँ गीते मुने जोड्न सकिन्छ। अब असास पनि जोड्न नसकिने, गेस पनि जोड्न नसकिने भनेको त्यही असासमा, असासमा चाहिँ सुरुमै असास पनि जोड्न सकिन्न, गेस पनि जोड्न सकिन्न। नोटहरू पनि सम्झिन पर्छ तपाईँले, इक्जामको लागि काम लाग्छ। यो तिनवटा त तपाईँले जानिरहेको कारण थिए। अब योभन्दा बढी हेरौँ, चौथो नम्बरमा कारण के छ त भन्दा उल्का फ्वा अथवा फ्वास है, यहाँ एउटा धर्को छुटेछ, फ्वा, उल्का फ्वा अथवा फ्वास, सलाई हटाउन पनि सकिन्छ, कारण र असर जनाउँदा प्रयोग गरिन्छ। यसको अर्थ हुन्छ नाउन भब तथा एडजेक्टिभमा जोड्न सकिन्छ उल्का फ्वास, डट एलाकी भन्ने डरले अथवा डट एलाकी भन्ने चिन्ताले, डट डट यस्तो होला कि भन्ने डरले, यस्तो होला कि भन्ने चिन्ताले। इक्जाम्पल, आइगा केल्का फ्वा, आइगा केल्का फ्वा छाकुन मोक्सोरिरो मारेसयो, बच्चा बिउजेला कि भन्ने चिन्ताले, बिउजेला कि भन्ने डरले छाकुन सोरिरो सानो आवाजले चाहिँ मारेसयो कुरा गरे भन्छ। बच्चा बिउजेला कि भनेर सानो आवाजमा कुरा गरे है। यहाँ चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा किन सानो आवाजमा कुरा गरिस् भनेर कसैले सोध्यो भने किन भन्यो भने बच्चा बिउजेला कि भन्ने डरले, यसले पनि कारण जनाएको हुन्छ। त्यही भएर कारण र असर जनाउँदा यो पनि उल्का फ्वा अथवा उल्का फ्वासा भन्ने ग्रामर प्रयोग गरिन्छ। तपाईँको किताबमा नि यो कुनै न कुनै च्याप्टरमा छ यो, अहिलेको नयाँ किताबमा पनि है। अब अर्को नमजिल्का फुवा सोनुल छापको खासयो, लडिएला कि भन्ने डरले, लडिएला कि भन्ने चिन्ताले सोनुल छापको खासयो, हात समातेर गएँ। लडिएला कि कतै भन्ने चिन्ताले हात समातेर गएँ। किन हात समातेको भनेर कसैले किन भनेर क्वेसन सोध्यो भने लडिएला कि भन्ने डरले, यो पनि कारण जनाउने ग्रामर हो। ल अब अर्को छ पाँचौं नम्बरमा, त्यस्तै कारण जनाउने अर्को ग्रामर छ नुन फारामे। नुन फारामे यो पनि कारण हो, अप्रत्याशित कारण र नकारात्मक नतिजा जनाउँदा प्रयोग गरिन्छ। जहिले पनि नुन फारामे अथवा नुरागो जस्ता ग्रामर जोडिसकेपछि यसको पछाडिपट्टिको खण्डमा नेगेटिभ कुरा त आउन पर्यो, नेगेटिभ, पोजिटिभ कुरा आउन सकेन, नकारात्मक कुरा आउन पर्यो। त्यही भएर नुन फारामे। नुन फारामे आफूले जानी जानी गरेको काम होइन कि अन्जानमै भएको काम, आफूले गरेको काम पनि हुनसक्छ, प्राकृतिक घटनाक्रमहरू बाह्य कारणले पनि हुनसक्छ। यस्तो पानी परेको कारणले गर्दा यस्तो भयो अथवा बाह्य कारण अथवा आफैले गरेको काम पनि हुनसक्छ। यस्ता केसहरूमा नुन फारामे लगाइन्छ जुन अप्रत्याशित कारण हुनुपर्छ र नकारात्मक नतिजा आएको हुनुपर्छ। यो किताबमा पनि छ। नुन फारामे र नुरागोको फरक के छ त नि हामीले युट्युबमा भिडियो गराएर पनि राखेका छौँ, हेर्नु भएको छैन भने हेर्नु होला, डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिने छु। यो भर्बसँग मात्रै जोडिन्छ, नुन फारामे जोड्दाखेरि एकाले एको कारणले आउँछ, एडजेक्टिभमा जोड्न सकिँदैन। एडजेक्टिभमा यो नुन फारामे सिधै चाहिँ जोड्न सकिन्न, त्यसलाई अलिकति घुमाएर जोड्न पर्छ, त्यसको फर्मुला छ। ल फेनिसु छिनुन फारामे टेनिस खेलेको कारणले सोनी आफासयो हात दुख्यो भनेर भन्छ, टेनिस खेलेको कारणले हात दुख्यो है। अब तपाईले गरेको काम भए पनि त्यसको नतिजा, त्यसको चाहिँ परिणाम केही समयपछि आउँछ भने नुन फारामे जोड्न सकिन्छ। अनि फिगा अनुन फारामे फादाए मोथासयो, पानी परेको कारणले गर्दा समुद्रमा जान सकिन भन्दाखेरि पनि नुन फारामे यो कारण जनाउँदा प्रयोग गरियो। त्यस्तै छेगा वारुल नेनुन फारामे म रिसाएको कारणले गर्दा, मैले रिस पोखेको कारणले गर्दा थौसेङ्गी उरसयो, भाइ रोयो भन्न खोजेको हो। अब नुरागो भन्ने ग्रामरमा चाहिँ अगाडि र पछाडि कर्ता एउटै हुनुपर्ने फर्मुला हुन्छ भने नुन फारामेमा अगाडि र पछाडिको खण्डमा कर्ता फरक पनि हुन सक्छ। जस्तो म रिसाएको कारणले गर्दा भाइ रोयो, कर्ता फरक हुन्छ हैन। अथवा टेनिस खेलेको कारणले गर्दा हात दुख्यो, को खेलेको तपाईँ, म भन्ने पात्र टेनिस खेलेको र कसको हात दुखेको, म भन्ने पात्रकै हात दुखेको, यहाँ कर्ता सेम हुन्छ। यसरी सेम पनि हुन सक्छ, फरक पनि हुन सक्छ। नुन फारामेमा नुरागोमा चाहिँ कर्ता सेम हुनै पर्छ दुईटै खण्डमा। यो हामीले भिडियोमा चर्चा गरेका छौँ अघिल्लो भिडियोमा। यसको नोट, वाक्यको अन्तिममा पास्ट टेन्स आउनै पर्छ, पास्ट टेन्स बाहेक अरू फ्युचर टेन्स अथवा प्रेजेन्ट टेन्स आउन सक्दैन। अनि साथसाथै नकारात्मक नतिजा पनि आउनै पर्छ, लास्टमा नेगेटिभ कुरा पनि आउनै पर्छ। तर वाक्यको अन्तिममा मेङनेङ अथवा छङ्यु, मेङनेङमुन र छङ्न्युमुन सल्लाह सुझाव प्रस्ताव जनाउने वाक्यहरू आउनै सक्दैन, आउनै हुन्न यसमा, त्यो आयो भने रङ हुन्छ। अनि एडजेक्टिभको भिएसटीमा सिधै नुन फारामे प्रयोग गर्न सकिँदैन, सिधै चाहिँ जोड्न सकिँदैन एडजेक्टिभमा, त्यसलाई अलिकति घुमाएर चाहिँ जोड्न सकिन्छ, जसको बारेमा हामीले भिडियोमा चर्चा गरेका छौँ। अब छैटौँ तरिका, 20वटा कारण जनाउँदा प्रयोग गरिने तरिका मध्येको छैटौँ तरिका हो नुरागो। आफूले जानाजान, जानी जानी है, जानाजान अथवा जानी जानी गरेको कार्यको कारण परेको नकारात्मक नतिजा, आफूले जानी जानी गरेको गर्दाखेरि नकारात्मक नतिजा आयो भने त्यतिखेर नुरागो प्रयोग गरिन्छ। नुरागो डट एको कारणले अथवा नु परेको कारणले भनेर पनि भन्न सकिन्छ। एउटा काम गर्दाखेरि पछिल्लो काम छुट्यो, यो काम गर्दाखेरि यो काम गर्न भ्याइन, छुट्यो, एउटै समय एउटै हुन्छ। यसमा पनि मैले यो फरक छुटाउनेमा भिडियो गराएर राखिदिएको छु। समय एउटै हुन्छ, एउटा काम गर्दाखेरि अर्को काम छुट्यो भन्दाखेरि नुरागो प्रयोग गर्ने गरिन्छ। यङवारोल फोनुरागो फिल्म हेरेको कारणले सुक्जेरुल मोतेसयो गिरेकाले गर्न सकिन। एउटै समयमा लामो फिल्म हेऱ्यो, फिल्म हेरेर सुत्दाखेरि राति 11-12 बजिहाल्यो, भोलिपल्ट उठेर स्कुल जान पर्यो, गिरेकाले गर्ने टाइमै भएन। किन गर्न भ्याएन त भन्दा फिल्म हेरेको कारणले, आफ्नै कारणले, आफूले जानी जानी फिल्म हेरेको, फिल्म नहेरे भए गृह कार्य हुन्थ्यो, त्यही भएर 영화를 보느라고 숙제를 못했어요 भन्न सकिन्छ। 뭐 하느라고 이렇게 늦었어요, के गरेको कारणले यसरी अबेला भयो भनेर क्वेसन पनि सोध्न सकिन्छ। 병원에 갔다 오느라고 파티에 못 갔어요, हस्पिटलमा गएर आउनु परेको, नु परेको, हस्पिटलमा गएर आउनु परेको कारणले गर्दा पार्टीमा जान सकिन भन्न खोजेको हो। अब यसको नोट के छ त भन्दा वाक्यको अन्तिममा पास्ट टेन्स आउनै पर्छ। यो पनि कुनै कुनै सरले प्रेजेन्ट टेन्स आउन सक्छ भन्नुहुन्छ, तर प्रेजेन्ट टेन्स चाहिँ भर्बको केसमा लास्टमा भर्ब छ भने आउँदैन, लास्टमा एडजेक्टिभ हुनुपर्छ। जुन कुरा मैले नुरागो र नुन फारामेको फरक भन्ने भिडियोमा गराएर स्पष्ट भनेर राखिदिएको छु, हेर्नु होला। अन्तिममा पास्ट टेन्स आउनै पर्छ, साथै नकारात्मक नतिजा पनि लास्टमा नेगेटिभ इफेक्ट पनि आउनै पर्यो। तर वाक्यको अन्तिममा मेङनेङमुन छङ्युमुन, यो मेङनेङ अथवा छङ्यु सल्लाह सुझाव प्रस्ताव आउन सक्दैन। साथसाथै एडजेक्टिभको भिएसटीमा नुरागो प्रयोग गर्न सकिँदैन। एडजेक्टिभको पछाडि त नुरागो प्रयोग गर्ने चान्सेसै हुँदैन। अनि वाक्यको दुवै खण्डमा कर्ता एउटै हुनुपर्छ, म भन्ने कर्ता हुनुपर्छ। सातौं नम्बर कारण बताउने सातौं नम्बर तरिका के हो त? सातौं नम्बर तरिका हुन्छ थासे, यो नुन थासे अथवा उन थासे नथासे भन्ने हुन्छ। भर्बको केसमा नुन थासे, एडजेक्टिभको केसमा उन थासे अथवा नथासे लगाउन सकिन्छ। डट डट भएकाले, डट डट भएको कारणले भन्ने अर्थ आउँछ। यो नेगेटिभ इफेक्ट हो। इक्जाम्पल हेर्नु होला, सुथुरेसुरुल मानी फान्नुन थासे, स्ट्रेस तनाव चाहिँ धेरै लिगेको कारणले खनकाङ्गी आन झुवाच्यासयो, स्वास्थ्य नराम्रो हुँदै गयो, तनाव धेरै लिएको कारणले गर्दा स्वास्थ्य बिग्रिँदै गयो भनेको। यहाँ यसको पछाडि नकारात्मक नतिजा त चाहिन्छ चाहिन्छ थासेमा पनि। जसरी नुन फारामे अथवा नुरागो भन्ने ग्रामरमा लास्टमा नकारात्मक नतिजा आएको हुन्छ, सेम त्यसरी नै नुन थासे अथवा उन थासे नथासेमा पनि नकारात्मक नतिजा त आउँछ नै आउँछ। अब यो नुन थासे उन थासे चाहिँ एडजेक्टिभमा नि प्रयोग गर्न सकियो, तर नुरागो अथवा नुन फारामे चाहिँ एडजेक्टिभमा प्रयोग गरिँदैन, भर्बमा मात्रै प्रयोग गरिन्छ। तर त्यसको पनि पछाडि आउने नकारात्मक नतिजा नै हो, यसको नै पछाडि आउने नकारात्मक नतिजा नै हो। अब नाल्सिका छुन थासे, मौसम चिसो भएको कारणले गर्दा खाम्किए खल्यसयो, रुगा लाग्यो भन्छ। यो रुगा लाग्नु पनि नकारात्मक असर हो, त्यही भएर मौसम चिसो भएको कारणले गर्दा। अनि छागा माखिन थासे, गाडी जाम भएको कारणले गर्दा वैये नुजसयो, मिटिङमा ढिलो भए। यानि कि यसको नोट छ, वाक्यको अन्तिममा नकारात्मक नतिजा आउनै पर्छ, वाक्यको अन्तिममा मेङनेङमुन अथवा छङ्युमुन आउन सक्दैन। नकारात्मक नतिजाको लागि तिनवटा कुरा पढिसक्यो, नुन फारामे, नुरागो अनि नुन थासे है। अझै छ अर्को पनि नकारात्मक नतिजा पछाडि आउने। अब अर्को नकारात्मक नतिजा आउने अर्को ग्रामर छ नुन थोङ्गे। नुन थोङ्गे भनेको नि कारण र नकारात्मक नतिजा जनाउँदा प्रयोग हुने ग्रामर हो, कोरियाको कारण जनाउँछ यसले पनि। यो भर्बसँग मात्रै प्रयोग गर्न सकिन्छ, त्यही भएर भर्बको पछाडि नुन थोङ्गे आउँछ, एडजेक्टिभसँग आउँदैन। जस्तो खेगा छिनुन थोङ्गे, कुकुर भुकेको कारणले गर्दा आइगा उरसयो, बच्चा रोयो अरे। अब बच्चा रुनु नकारात्मक कारण आयो पछाडि, किन रोयो त बच्चा भन्दा कुकुर भुकेको कारणले गर्दा। अर्को इक्जाम्पल रहेको छ रुममेथुगा तदुनुन थोङ्गे, रुम पार्टनरले चाहिँ कोठाको रुममेट साथीले चाहिँ तदुल्दा भनेको हल्ला गर्नु हो, ल फुलकुचिक भएको कारणले गर्दा ल हटाएको यहाँ, तदुनुन थोङ्गे हल्ला गरेको कारणले गर्दा छामुल मोत छासयो, सुत्न सकिन नेगेटिभ कुरा आएको छ, यसरी पनि आउँछ। आइगा उन्नुन थोङ्गे, उल्दा भनेको रुनु हो, यो पनि ल फुलक्युचिक दोङसा भएको कारणले गर्दा उल्दाको दा काटिसकेपछि ल भएको कारणले गर्दा ल हटाएको। आइगा उन्नुन थोङ्गे बच्चा रोएको कारणले छनवारोल मोत फाता सयो, फोन उठाउन सकिन भन्छ। नोट रहेको छ यहाँ, वाक्यको अन्तिममा पास्ट टेन्स आउनै पर्छ, साथै नकारात्मक नतिजा पनि आउनै पर्छ, तर वाक्यको अन्तिममा मेङनेङमुन छङ्युमुन आउन सक्दैन। यो व्याकरण एडजेक्टिभसँग प्रयोग गर्न सकिँदैन, केही नाउनसँग प्रयोग गरिए तापनि सबै नाउनसँग प्रयोग गर्न मिल्दैन, केही नाउनहरूसँग है। प्रायः जसो मैले दुईटा नाउनसँग प्रयोग गरेको फेला पार्छु। यो छन्जेङ भनेको युद्ध हो, युद्ध अनि छन्जेङ थोङ्गे, अब नाउनमा त सिधै थोङ्गे नुन जोड्न परेन, तर यसको फर्मुला यहाँ नलेखाउनुको कारण के हो भने सबै नाउनसँग प्रयोग गर्न सकिन्न, त्यही भएर नलेखाएको। छन्जेङ थोङ्गे युद्धको कारणले भन्न खोजेको यो। र अर्को छ छाङमा थोङ्गे मनसुनको कारणले, छाङमा भनेको मनसुन हो, मनसुनको कारणले। यसरी यो दुईटामा चाहिँ प्रयोग गरेको फेला पर्छ, नत्र नाउनमा पनि यो प्रयोग गरिँदैन। त्यस्तै कारण जनाउने ग्रामरहरू मध्ये 9 नम्बरमा रहेको छ उन अथवा न नामजी। नामजी भन्ने ग्रामरले पनि कारण जनाउँछ। यो नकारात्मक नतिजा पछाडि नुन फारामे नुरागो जस्तै नामजीले पनि त्यही नै आउँछ। यसमा चाहिँ भब भए पनि एडजेक्टिभ भए पनि उन अथवा न नामजी आउँछ, नुन चाहिँ आउँदैन है। यो कुरा हेरेर राख्नु होला, नुन आउँदैन। उन अथवा न नामजी आयो भने डट डट एकाले एको कारणले हुन्छ। भब तथा एडजेक्टिभमा एउटै हो नामजी। ल यो नमो उसुन नामजी फेगा आफायो, धेरै हाँसेको कारणले गर्दा पेट दुख्यो। पेट दुख्नु नकारात्मक नतिजा हो, धेरै हाँसेको कारणले गर्दाखेरि पेट दुख्यो। यसरी उन अथवा न नामजी आउँछ। त्यस्तै सङ्गोङुल उहे सफलताको लागि नमो यल्सिमी एकदमै मिहिनेतपूर्वक इरहान नामजी काम गरेको कारणले, इरहान नामजी फाछिम नभएको कारणले गर्दा न नामजी इरहान नामजी काम गरेको कारणले खनगाङ्गी नापाज्यासयो स्वास्थ्य बिग्रिँदै गयो, खराब हुँदै गयो भन्न खोजेको यहाँ पनि कारण आएको छ। अनि अर्को छ मेन्जबुल खोल्ते इन्टरभ्यू दिने बेलामा नमो खिन्जाङ हान नामजी अत्यन्तै नर्मस भएको कारणले, खिन्जाङ आधा नर्मस हुनु, अत्यन्तै नर्मस भएको कारणले गर्दा छुनबिहान थेदाबुल तयारी गरेको उत्तर पनि हानादो हाजी मोतेसयो एउटा पनि उत्तर दिन सकिनँ। तयारी गरेर गएको थिएँ, तयारी गरेको पनि दिन सकिनँ। यहाँ पनि कारण जनाउँदाखेरि उन अथवा न नामजी आउने गर्छ। यसको नोट रहेको छ वाक्यको अन्तिममा नकारात्मक नतिजा आउनै पर्यो, तर वाक्यको अन्तिममा मेङनेङ अथवा छङ्यो जस्ता कुराहरू सल्लाह सुझाव प्रस्ताव आउन सक्दैन। यो व्याकरण नाउनसँग प्रयोग गर्न सकिँदैन, भब र एडजेक्टिभ दुवैमा प्रयोग गर्न सकिन्छ। फर्मुला एउटै छ, फरक छैन। यहाँ भब भन्दैमा नुन चाहिँ हुँदैन है, उनै हुन्छ। त्यो कुरा हेर्का राख्न पर्यो। यसरी तपाईलाई 9 नम्बरसम्म नेगेटिभ नतिजा, पछाडि नकारात्मक नतिजा नुन फारामे अथवा नुरागो अथवा उन अथवा न नामजी अथवा योभन्दा अगाडि पनि एउटा कुन थासे, नुन अथवा उन थासे अथवा नुन थोङ्गे, भवसँग मात्रै प्रयोग गरिने थोङ्गे जस्ता ग्रामरले नकारात्मक नतिजा लास्टमा आउनै पर्ने हुन्थ्यो भने अब 10 नम्बरको ग्रामर छ यो उन अथवा न अथवा नुन थकबुने। थकबुने भनेको कसैलाई जस दिने हो, जस कृतज्ञ, तपाईको कारणले, तपाईको कृपाले है, तपाईको दयाले भनेर कसैलाई चाहिँ कृतज्ञता प्रकट गर्ने यो कृतज्ञता सहितको कारण र सकारात्मक नतिजा, यसको पछाडि सकारात्मक नतिजा आउँछ। भबसँग नुन थकबुने, एडजेक्टिभसँग उन अथवा न थकबुने, नाउनसँग थकबुने मात्रै प्रयोग गरिन्छ, जसको अर्थ एकाले एको कारणले एको कृपाले भन्ने हुन्छ। तपाईको कारणले, तपाईले गर्दा, तपाईको कृपाले, तपाईको दयाले भन्ने जस्तो अर्थ आउँछ। जस्तो इक्जाम्पल हेरौँ, संसेङनिमी छाल खारुच्छा जुसिन थकबुने, सरले राम्रोसँग सिकाइदिनु भएको कारणले सियम्बुल छाल पासय परीक्षा राम्रो गरे, परीक्षा राम्रो दिए। सियम्बुल जुद खोदा भनेको परीक्षा दिनु हो, सियम्बुल छाल पासय परीक्षा राम्रो दिए गरे। अर्को छ नाल्सिगा सनसनान थकबुने, मौसम शीतलो भएको कारणले, सनसनाट शीतलो हुनु हो, मौसम कुल हुनु, कुल, त्यही भएर मौसम कुल भएको कारणले गर्दाखेरि छामुल छाल छासयो एकदम मजाले सुते भनेर यहाँ सुत्नु, मजाले सुत्नु राम्रो पोजिटिभ पार्ट हो। यसको जस कसले पायो? मौसमले पायो, मौसमले जस पायो। म राम्रोसँग सुत्नुको एउटै कारण भनेको मौसम राम्रो हुनु हो, मौसमले जस पायो। यहाँ शिक्षकले जस पाउनु भएको थियो विद्यार्थीले परीक्षा राम्रो गर्नुमा। अब अर्को इक्जाम्पल रहेको छ यहाँ नेगा छालथोइन गसुन, मैले राम्रो गरेको कुरा चाहिँ मोदु सबै नि थकबुनिया तेरो कारणले हो, नि थकबुनिया तेरो कारणले हो। नेगा छालथोइन गसुन मोदु मैले राम्रो गरेको सम्पूर्ण चिजहरू नि थकबुनिया तेरो कारणले हो भनेर यसरी लास्टमा नै भन्न सकियो, अथवा नि थकबुने तेरो कारणले नेगा छाल थैस मैले राम्रो गरेँ पनि भन्न पाइयो, यसरी नै भन्न पाइयो। अब थकबुनेको सट्टामा थकबुनुरो पनि प्रयोग गर्न सकिन्छ, यो सम्झिनु होला। सन्सिङनिमी छाल खारुच्छा जुसिन थकबुनुरो सेमुल छाल फासयो पनि भन्न पाइयो। यो इन्टरचेन्ज गर्न पाइन्छ, केही समस्या छैन। अर्को 11 नम्बर ग्रामर छ थनी। थनी थनी भन्ने ग्रामर अरू व्यक्तिले स्वयं आफ्नै कारणले पाएको नतिजा बताउँदा प्रयोग गरिन्छ है। वक्ताको नजरमा, यो वक्ताको नजरमा हो, भन्ने मान्छेको नजरमा भन्ने कुरा नि जान्न पर्यो है। थनी प्रयोग गर्दाखेरि जहिले पनि आफूसँग प्रयोग गर्न सकिन्न, अरू मान्छेसँग प्रयोग गर्ने हो। आफ्नो कारणले भन्न पर्यो भने अत्तनी आत्तनी प्रयोग गर्नुपर्छ। अरूको कारणले भन्दाखेरि अरू व्यक्तिले स्वयं आफ्नै कारणले पाएको नतिजा बताउँदा प्रयोग गरिन्छ। फर्मुला भर्ब तथा एडजेक्टिभमा थनी उल्टो टाइप भएछ, थनी जोड्न पर्छ भने नाउनको केसमा यो पनि उल्टो टाइप भएछ, थनी इदनी जोड्नुपर्छ है। यहाँ उल्टो टाइप भएको हो, यसलाई सुल्टाएर लेख्नु होला, टाइप गर्दाखेरि आकार इकारमा मिस्टेक भएको। ल, छारासिगा छाराजीले दाइथुरुल आदनी डाइट गर्नु भएको कारणले गर्दा नाल्सिन हे जसयो पातली हुँदै जानुभयो भन्छ। यहाँ दुईवटा खण्ड छ। पहिलो खण्डले भन्छ छारासिगा दाइथुरुल हेसयो गर्नुभयो। यो ध्वनि भनेको नि पास्टमा प्रयोग गर्ने ग्रामर हो, देख्दाखेरि प्रेजेन्ट जस्तो देखिन्छ, प्रेजेन्ट होइन, पास्टमा हो। छारासिगा दाइथुरुल हेसयो, छाराजीले डाइट गर्नुभयो, खुरानिका त्यसैले नाल्सिन हे जसयो पातली हुँदै जानुभयो। अघिल्लो खण्ड र पछिल्लो खण्डमा एउटै कर्ता हुनुपर्छ, यहाँ पनि छारा यहाँ पनि छारा नै आएको छ। यो यसको प्रयोग गर्ने कन्डिसनहरू छ। मैले भिडियो गराएर युट्युबमा ध्वनि र अत्तनी आत्तनी बिचको भिन्नता भन्ने भिडियोमा हामीले चर्चा गरिसकेका छौँ। लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु, हेर्नु भएको छैन भने हेर्नुहोला। अनि फिका ओदनी पानी परेको कारणले गर्दा नाल्सीका तातो धे जसयो मौसम न्यानो हुँदै गयो भनेर भनेको छ। यहाँ बुझ्न पर्ने कुरा कर्ताको रूपमा द्वितीय पुरुष अथवा तृतीय पुरुष मात्रै आउन सक्छ अगाडि, मसँग कहिले नै प्रयोग गरिँदैन ध्वनि। त्यही भएर वाक्यको अगाडि र पछाडिको खण्डमा कर्ता एउटै हुनुपर्छ। अनि वाक्यको अन्तिममा मिङन्याङ, छङ्यु, गोसिप्ता अथवा मिरेसिजे आउन सक्दैन। सल्लाह सुझाव प्रस्ताव, गोसिप्ता चाहना अथवा मिरेसिजे भविष्यतकाल चाहिँ आउन सक्दैन वाक्यको अन्तिममा भनेर बुझ्ने हो। अब आत्तनी अत्तनीको बारेमा हेरौँ। यसले पनि कारण जनाउँछ। स्वयं आफ्नै कारणले गर्दा चाहिँ, आफ्नो कारणले गर्दाखेरि चाहिँ आफूले अथवा अरूले पाएको नतिजा, आफ्नो कारणले, यानि कि अघिल्लो खण्डमा चाहिँ म भन्ने नै आएको हुन्छ, प्रथम पुरुषै आएको हुन्छ। पछिल्लो खण्डमा म आफूले पाएको नतिजा पनि हुन सक्छ, अरू मान्छेले पाएको नतिजा पनि हुन सक्छ, जुनसुकै पुरुष पनि हुन सक्छ दोस्रो खण्डमा। भवसँग आतथनी जोड्ने हो, यो नाउन एडजेक्टिभ सेडजेक्टिभमा जोडिँदैन, यो चाहिँ नाउनमा पनि प्रयोग गरिँदैन, भवसँग मात्रै प्रयोग गरिने ग्रामर हो। सुरुल मानी मास्यतनी, रक्सी धेरै पिएको कारणले अजी रवयो, रिङ्गटा लागेको छ। कसले पिएको? म भन्ने पात्रले, मैले रक्सी धेरै पिएको कारणले गर्दा रिङ्गटा लागेको छ। कारण जनाउन प्रयोग गरिन्छ। अनि छेका सियामुल छाल फात्तनी, मैले परीक्षा राम्रो दिएको कारणले गर्दा फुमोनिमी खिफ हास्यसयो, गार्जेन खुसी हुनुभयो भन्न खोजेको हो, अभिभावक बुवामा खुसी हुनुभयो भन्न खोजेको। यसरी यहाँ दुई खण्ड रहेको छ। एउटा चाहिँ छेका सियामुल छाल फास्सयो, फुमनिमी खिफ हास्यसयो, दुईवटा खण्ड छ। यहाँ पनि सुरुल मानी मास्यसयो, यो आफै लेखाएको छेका सुरुल मानी मास्यसयो, अनि छनुन अजिरवयो भनेर दुईवटैमा म पात्र छ। यहाँ म र गार्जेन फरक पात्र छ, पात्र फरक हुन सक्छ। नोट छ, अगाडिको खण्डमा कारणतर्फ कर्ताको रूपमा म प्रथम पुरुष मात्रै आउँछ, यो अघिल्लो खण्डमा त म नै आउँछ, यहाँ पनि म, यो खण्डमा नि म, यो खण्डमा नि म। पछिल्लो खण्डमा चाहिँ नतिजातर्फ चाहिँ जुनसुकै पुरुष आउन सक्छ।
वाक्यको अन्तिममा मेङनेङमुन, छङ्युमुन, गोसिप्ता, मिरेसिजे आउन सक्दैन। यो जान्ने हो तपाईँले, भविष्यकाल अथवा चाहना अथवा सल्लाह सुझाव प्रस्ताव आउन सक्दैन। अनि भवसँग मात्रै प्रयोग गरिन्छ, एडजेक्टिभ र नाउनसँग प्रयोग गरिँदैन। यो कुरा पनि जान्न पर्यो, परीक्षाको लागि इम्पोर्टेन्ट हुन्छ यस्तो कुराहरू। अब 20वटा तरिका कारण बताउने 20वटा तरिका मध्येमा हामी 13औं तरिकामा पुगेका छौँ। 13औं तरिकाले के भन्छ त यसको बारेमा हेरौँ। 13औं तरिकामा छ नुन्दे अथवा उन्दे अथवा नदे। अब भबको केसमा हो भने नुन्दे, एडजेक्टिभको केसमा हो भने उन्दे अथवा नदे। यसले पनि यो खास वास्तवमा यो कुराको भूमिका बाँध्दा भूमिका बाँध्ने ग्रामर हो। यसले कारण पनि जनाउँछ, तर भनेर प्रसङ्ग चेन्ज गर्दा जिमान हाजिमानले जस्तो अर्थ पनि दिन्छ है। अब तपाईँले यहाँ हेर्नु होला, भब अथवा इत्ता अप्ता, भब अथवा इत्ता अप्ता एडजेक्टिभ त एडजेक्टिभै हो, तर इत्ता अप्तावाला एडजेक्टिभमा पनि नुन्दे जोड्न सकिन्छ। एडजेक्टिभको केसमा चाहिँ उन्दे अथवा नदे जोड्नुपर्छ। नाउनमा चाहिँ सिधै नाउनमा इदा जोडेपछि भब हुन्छ, अनि इदा जोडेर भब गराएको कारणले गर्दा इन्दे जोड्न सकिन्छ। एकाले त्यसैले तर दाखेरि जस्तो अर्थ दिन्छ। यहाँ तर र दाखेरि त चाहिएन हामीलाई, हामीलाई कारण मात्रै चाहियो। अहिले कारण बताउँदाखेरि नि प्रयोग गरिन्छ यसलाई। पहिलो इक्जाम्पल हेरौँ। छे थोङसेङयुन मेरो भाइ चाहिँ हाक्सेङइन्दे विद्यार्थी भएकाले खङ्गुरुल आजो छारे यो अध्ययन असाध्यै राम्रो गर्छ। विद्यार्थी हो नि त, विद्यार्थी भएपछि दिमाग तेजिलो हुन्छ, पढिरहेको मान्छे, त्यही भएर अध्ययन असाध्यै राम्रो गर्छ भन्न खोजेको विद्यार्थी भएकाले नाउनसँग आएको छ इन्दे। सिनबारी चोकुम छाकुन्दे, छाक्ता भनेको सानो हुनु, छाकुन्दे सानो भएकाले थ खुन साइजु इसयो अझै ठुलो साइज छ, जुत्ताले सानो भयो, त्यसैले कारण बताएको छ यहाँ है। अर्को इक्जाम्पल रहेको छ हानगुके सानुन्दे, साल्दाबाट आएको छ, साल्दा भनेको बसोबास गर्नु। हानगुके सानुन्दे कोरियामा बसोबास गरेको कारणले गर्दा हानगुक साराम छरम कोरियन मान्छे जस्तै मारहाल्सु इसयो भन्न सक्छु, बोल्न सक्छु भनेको छ। यहाँ सबैमा कारण जनाएको छ। त्यस्तै चौथो तरिका छ 20वटा कारण जनाउने तरिका मध्येमा चाहिँ 14 नम्बरको तरिका उरो इनहादा। इनहादा किन लेख्यो त भने इनहादाबाट चारवटा शब्द बन्छ। इन्हे पनि हुन सक्छ, इनहेसा पनि हुन सक्छ, इनहाया पनि हुन सक्छ, इनहान पनि हुन सक्छ है। त्यही भएर यो इनहादा लेखेको यहाँ चाहिँ। अब नाउनको पछाडि मात्रै आउने ग्रामर हो यो, भब तथा एडजेक्टिभमा आउँदैन। नाउन पछाडि उरो, इन्हे, इनहाय, इनहेस, इनहान, यो चारवटा मध्ये जुन पनि आउन सक्छ, डटको कारणले अथवा डटले गर्दा भन्ने अर्थ दिन्छ। जस्तो उदाहरणमा खाब्जाकी नेरिन नुनुरो अकस्मात झरेको यानि कि अकस्मात परेको हिउँको कारणले भन्ने केसमा चाहिँ नुनुरो इन्हे हिउँको कारणले खिरी मानी माख्यसयो बाटो धेरै जाम भयो। अकस्मात परेको हिउँको कारणले नाउनसँग जोडिने ग्रामर हो यो उरो इन्हे। मन खरिरो इन्हे लामो दूरी भएको कारणले, लामो दूरीको कारणले गर्दा छनुन छए यजा छिनगुरुल म चाहिँ मेरो प्रेमिकालाई छाजु मन मान्नायो प्राय भेट्न सक्दिनँ। लामो दूरी छ, भेटघाट गर्न जान आउन गाह्रो छ, त्यही भएर मैले प्राय भेट्न सक्दिनँ। यो चाहिँ लामो दूरीको कारणले। अन्तिम इक्जाम्पल रहेको छ यहाँ आन्गेरो इन्हे फेङ्गीगा मोत्तसयो कुहिरोको कारणले गर्दा हवाईजहाज उड्न सकेको छैन भन्छ है। या पनि उरो इन्हे नाउनसँगै जोडिएको छ। यो लिखितम रूप हो, प्राय औपचारिक कार्यक्रम, लेख, पत्र पत्रिकाहरूमा विशेष प्रयोग गरिन्छ, बोलीचालीमा खासै प्रयोग गरिँदैन, लिखितम प्याटर्न हो। उरो इनहादाबाट इनहेस, इनहाय, इनहे यस्ता इनहान जस्ता शब्दहरू भन्छ। अब 15 नम्बरमा फेरि ए उइहादा भन्ने छ। ए उइहादा पनि यो नाउनसँग जोडिने ग्रामर हो। उइहादालाई चारवटा शब्द गराउन सकिन्छ अघिको जस्तै उइहे, उइहेस, उइहाय र उइहान आउँछ है। नाउनको पछाडि जोडिने हो यो। अब उइहे भन्दाखेरि तपाईँको दुई किसिमका उइहे हुन्छ कि यस्तो खालको पुच्छर भएको उइहे, उइहे आयो भने यसको पछाडि अगाडि उल अथवा रुल आउँछ। नाउनको पछाडि उल रुल उइहे आयो भने यो नको लागि डट डट को लागि भन्ने अर्थमा प्रयोग गरिन्छ। न को लागि, जानको लागि, खानको लागि, यस्तो नको लागि, को लागि भन्ने अर्थमा प्रयोग गरिने उइहे फरक छ।
यो पुच्छर नभएको उही हुन्छ नि, यहाँ उही हादाबाट उही पुच्छर नभएको आउँछ, यो ए आउँछ नाउनको पछाडि। यो फेरि यस्तो खालको उहे, यो भबको केसमा हो भने यस्तो खालको भिएसटीको पछाडि गी उहे छ, गी उहे, गी उहे छ, यसरी आउँछ भबको केसमा। नाउनको केसमा चाहिँ उल्टुल आउँछ, यो अलग केस हो, यो नको लागि भन्ने केस हो। यसले पनि कारण त यसले पनि जनाउँछ, अहिले यहाँ दिएछ कि दिएछैन कुन्ने। ल यो चाहिँ ए उहे भनेर आयो भने पुच्छर नभएको आउँछ, यो सम्झिन पर्यो है। उहे, उहेस, उहाय, उहान, को कारणले ले गर्दा भन्ने अर्थ लाग्छ। थाम्बेहे उहान चुरोटको कारणले सामाङुन जुङ्गा हागोइसयो, मृत्यु चाहिँ वृद्धि भएको छ। चुरोटको कारणले मर्ने मान्छेहरू बढेका छन्, मृत्यु वृद्धि भएको छ, बढिरहेको छ। चुरोटको कारणले, को कारणले भन्ने अर्थ आयो, चुरोटले गर्दा भन्ने अर्थ आयो, नाउनसँग जोडिन्छ। मुनि फारामे उहे हावाको कारणले, ढोका हावाको कारणले यल्ल्यासयो खुल्यो, आफै खुल्यो। यल्दा भनेको खोल्नु, यल्लिदाबाट आएको यो यल्लिदा भनेको खोलिनु, पेसिभ भव हो, यल्लिदाबाट आयो है। यो चाहिँ यल्लिदा भनेको खोलिनु, खुल्नु, आफै खुल्नु। त्यही भएर मुनि फारामे उहे हावाको कारणले यल्ल्यासयो खुल्यो। अनि खेङछारे उहे प्रहरीको कारणले गर्दा थोदुकी छाप्यसयो चोर समातियो। छाप्ता भनेको समात्नु हो, छाफिदा भनेको समातिनु हो। छाप्ता भनेको समात्नु, छाफिदा, छाफिदा भनेको समातिनु। यो समातिनु, समात्नु र समातिनु, समातिनु पेसिभ भयो, त्यही भएर छाप्यसयो आएको छ यहाँ चाहिँ। अब कसको कारणले? प्रहरीको कारणले। खेङछाल ए उहे, खेङछारे उहे, ए उहे, ए उहादाबाट उहे, उहेस, उहाय, उहान जुन पनि शब्द आउन सक्छ। नोट, उरो इनहादा र ए उहादाको पछाडि उमेन भन्ने ग्रामर जोड्यो भने फेरि अनुसार भन्ने अर्थमा प्रयोग गरिन्छ। जस्तो उरो इनहादामा यो दा काटेर इनहामेन है, उरो इनहामेन आयो भने चाहिँ डट अनुसार। नाउन ए उहामेन नाउन अनुसार, अनुसार भन्ने अर्थ लाग्छ जब मेन जोड्यो भने चाहिँ है। अब हुन त नाउन ए तारुमेन पनि हुन्छ, नाउन ए तारुमेन, तारुमेन भनेको नि डट डट अनुसारै हुन्छ होइन। अनुसार भन्ने ग्रामर त धेरै नै छन्, तर यो अघिल्लो ग्रामर 14 नम्बरको ग्रामर र 15 नम्बरको ग्रामरको पछाडि मेन जोडियो भने पनि अनुसार भन्ने अर्थ लाग्छ, मेन जोडिएन भने को कारणले भन्ने अर्थ लाग्छ। त्यति कुरा जान्नु होला। 20वटा कारण बताउने प्याटर्नहरू मध्येमा अब 16 नम्बरमा आइपुग्यौँ हामी। ल 16 नम्बरमा रहेको छ उरो माल्मियामा। उरो माल्मियामा आयो भने डटको कारणले भन्ने अर्थ लाग्छ। यो पनि कारण र नकारात्मक नतिजा जनाउँदा प्रयोग गरिन्छ। जसरी नुन फारामे, नुरागो, नुन थासे, नुन थोङे यस्ता ग्रामर थियो, त्यो सबै भबहरूमा जोडिने ग्रामर थियो, यो चाहिँ नाउनमा जोडिने ग्रामर हो। त्यही भएर नाउनमा चाहिँ उरो माल्मियामा, तपाईँले माइली आमा सम्झिन सक्नुहुन्छ कि माइली माल्मियामा, उरो माल्मियामा आयो भने चाहिँ यो पनि कारण जनाउने हो, नकारात्मक नतिजा, पछाडि नेगेटिभ कुरा आउनै पर्यो यसमा। ल उरो माल्मियामा डटको कारणले, डटले गर्दा। छाकुन सिलसुरो माल्मियामा सानो गल्तीको कारणले, गल्तीले गर्दा खुन सागोगा नासयो, ठुलो दुर्घटना भयो, सानो गल्तीको कारणले ठुलो दुर्घटना भयो। छाकुन सिलसुरो माल्मियामा यसरी भन्न सक्नुहुन्छ। अर्को छ खामगिरो माल्मियामा रुगाको कारणले गर्दा हाक्यो खाजी मोथेसयो विद्यालय जान सकिन, नेगेटिभ छ यहाँ पनि, यहाँ पनि लास्टमा नेगेटिभ थियो। अनि आबनिम, आबजीको पछाडि निम जोड्दा आबनिम हुन्छ। आबनिमुन यो बुबा चाहिँ फोक्सल भनेको हिउँपात हो, फोक्सल्लो माल्मियामा हिउँपातको कारणले ओसिजी मोथेसयो, ओसिदा भनेको आइसिनु, ओदा आउनु is equal ओसिदा भनेको सम्मानजनक, आइसिनु, आइसिन सक्नु भएन, ओसिजी मोथेसयो आउन सक्नु भएन। अब नाउनसँग मात्रै उरो माल्मियामा जोड्न सकिन्छ। भव तथा एडजेक्टिभमा पहिला उम अथवा म जोडेर नाउन गराउनु पर्छ, उम अथवा म जोडेर नाउन गराइसकेपछि बल्ल माल्मियामा जोड्न सकिन्छ है। भवलाई नाउन गराउने तीनवटा तरिकाहरू मध्येमा एउटा के छ त भन्दा भर्बको पछाडि भिएसटीको पछाडि गी जोड्यो भने नाउन हुन्छ। इक्ता इल्गी, थुत्ता थुत्गी, यसरी गी जोड्यो भने नाउनमा कन्भर्ट हुन्छ एउटा। अर्को नुनगत, नुनगत जोड्यो भने नाउन हुन्छ है। भर्बमा भिएसटीमा नुनगत जोड्यो भने नाउन बन्छ। र अर्को छ भिएसटीको पछाडि उम अथवा म जोड्यो भने नि नाउन हुन्छ। यसरी भर्बलाई नाउन गराउने तीनवटा तरिकाहरू मध्येमा यो लास्टको उम अथवा म जोडेर नाउन गराइसकेपछि त्यसपछि नाउनमा जोडिने ग्रामर त जोड्न पाइयो फेरि उरो मालमियामा, यसरी चाहिँ जोड्न सकिन्छ। तर सिधै भर्ब तथा एडजेक्टिभमा जोड्न सकिन्न, पहिला त्यसलाई नाउन गराउन पर्यो अनि बल्ल जोड्न सकिन्छ। अर्थात् भर्ब तथा एडजेक्टिभलाई पहिला तपाईँले उम जोड्न पर्यो अनि उरो मालिमियामा जोड्न सक्नुभयो। ल, कारण र असर बताउने 17औं तरिका छ गदुन यो। गदुन यो वाक्यको लास्टमा जोड्ने प्याटर्न हो यो। यसको पछाडि फुल स्टप आउँछ जहिले पनि। गदुन मात्रै पनि लेख्न सकिन्छ योलाई हटाएर। ल, अगाडि देखा परेको नतिजाको, यो ती है, टाइप गर्दा नि उल्टो पाल्टो टाइप गरियो। अगाडि देखा परेको नतिजाको कारण बताउँदै वाक्य टुङ्ग्याउँदा प्रयोग गरिन्छ। अगाडि देखा परेको एउटा नतिजालाई कारण देखाएर वाक्य टुङ्गाउने बेलामा प्रयोग गरिन्छ। भर्ब तथा एडजेक्टिभमा गदुनियो अथवा गदुन मात्रै प्रयोग गर्न सकिन्छ। नाउनमा चाहिँ इगदुनियो, फाछिम हेरिकन यी जोड्ने कि नजोड्ने भन्ने कुरा हुन्छ, गदुनियो जोड्न सकिन्छ। यसको नेपाली अर्थ हुन्छ त्यही भएर हो, यस्तो यस्तो भयो नि त्यही भएर हो भनेर लास्टमा त्यही भएर हो राखिदिनु भयो भने सकियो, कारण आयो यसको। जस्तो गाले भन्यो खोङ्गाङे मुसुन इल्लो खासेयो, एयरपोर्ट चाहिँ के कति कामले जानुहुन्छ, खासेयो सम्मान गरेर भने खायो भन्न खोजेको, एयरपोर्ट के कति कामले जानुहुन्छ भन्दाखेरि उसले कारण बताउँछ। अब के कति कामले किन जानुहुन्छ, कारण। अनुर फुमोनिमी हान्गुके ओसिक्क दुनियो, आज अभिभावक बुबा आमा चाहिँ कोरिया आउनुहुन्छ त्यही भएर हो, लास्टमा त्यही भएर हो, गदुनियोको अर्थ त्यही भएर हो भनेर जान्दा सजिलो हुन्छ। आज बुबा आमा कोरिया आउने भएकाले पनि भन्न सक्नुभयो, आज बुबा आमा कोरिया आउनुहुन्छ त्यही भएर हो, किन जानुहुन्छ त भन्दा त्यही भएर हो। गाले सोध्यो यो जुम फिगा छङमाल छाजु भने यो आजकल त पानी साँच्चीकै सधैँ परिरह नि त भनेर भन्छ। अनि नाले भन्छ यो जुम छाङमा जरी इग्ग दुनियो, छाङमा जल वर्षायाम यो नाउन भएको कारणले गर्दा इगदुनियो जोड्न पर्यो, छाङमा छरी गदुनियो अथवा गदुन मात्रै पनि भन्न सक्छन् कोरियनहरूले। हान्दाल तोङान खेसोको ओल्कयो, एक महिनासम्म लगातार पानी पर्नेछ। अब तपाईँले यसमा चाहिँ योलाई हटाएर अनुल फुमनिमी हान्गुके ओसिक्क दुन, प्राय कोरियन ड्रामाहरूमा यस्तो आउँछ कि ओसिक्क दुन आउनुहुन्छ नि त, त्यही भएर हो भनेर आउँछ। 18 नम्बरको हेरौँ अब। 20वटा कारण जनाउने 20वटा तरिकाहरू मध्येमा 18औं नम्बरको तरिकामा हामी पुगेका छौँ। ल 18औं नम्बरको तरिका हेरौँ। उमुरो अथवा इमुरो, नाउनको केसमा चाहिँ इमुरो, भर्ब तथा एडजेक्टिभमा उमुरो है, कारण र असर जनाउँदा प्रयोग गरिन्छ यो पनि। भर्ब तथा एडजेक्टिभमा उमुरो, नाउनमा इमुरो, एकाले एको कारणले भन्ने अर्थ आउँछ। तपाईँले खुरामुरो जान्नुभयो होला नि, खुरामुरो खुराथामा जोडेको हो के, खुराथा भन्ने भर्बमा उमुरो जोडेपछि उमुरो जोडेपछि यो उलाई काटिहालौँ अनि यो दा काटौँ, यो ह पनि काटिन्छ यो स्वरवर्ण आउने भएपछि, अनि खुरामुरो भएको, खुरामुरो भनेको तसर्थ भनेर पढ्नुभयो होला नि त, तसर्थ भनेको चाहिँ खुराथा भन्ने भर्बमा उमुरो जोडेर आएको हो। त्यही भएर उमुरो भर्ब तथा एडजेक्टिभमा जोडिन सकिन्छ, नाउनमा इमुरो। इक्जाम्पल हेर्नु होला, हुपियानुन धुम्रापान चाहिँ, हुपियन भनेको धुम्रापान हो, खुमियन भनेको धुम्रापान निषेध हो। हुपियानुन धुम्रापान चाहिँ खनगाङे हेरो उमुरो, हेरोप्ता भनेको हानिकारक हुनु, हे रोप्ता यो ब फुलको चाहिँ दोङसा हो, हेरोप्ता भनेको हानिकारक हुनु, बलाई हटाएर उ थपेको यहाँ, त्यही भएर पुच्छर भएको उ आयो। अनि खनगाङे हेरो उमुरो स्वास्थ्यको लागि हानिकारक भएको कारणले गर्दा खुम्यानुल हेया हान्दा अथवा हेया हेयो पनि भन्न सक्नुहुन्छ तपाईँले। धुम्रपान निषेध गर्नुपर्छ, धुम्रपान स्वास्थ्यको लागि हानिकारक भएको कारणले गर्दा धुम्रपान निषेध गर्नुपर्छ। दोस्रो इक्जाम्पल, अनुल फिगा ओमुरो, आज पानी परेको कारणले गर्दा उसानुल खाद्य वासयो, छाता लिगेर आए। नेरी छुसक इमुरो, यहाँ छुसकी मुरो, यो छुसक नाउनसँग इमुरो लाग्यो। भोलि छुसक भएको कारणले गर्दा हालमनी थेगे खाया थियो, हजुरआमाको निवासमा घरमा खाया हेयो जानुपर्छ भन्छ। यो लिखितम रूप हो। प्राय औपचारिक कार्यक्रम, लेख, पत्र पत्रिका यस्ताहरूमा विशेष प्रयोग गर्ने गरिन्छ। यसलाई उनिका निका, गीते मुने र असा आशाको सट्टामा पनि प्रयोग गर्न सकिन्छ। जसरी निका उनिका गीते मुने जान्नुभयो त्यस्तै उमुरो पनि प्रयोग गर्न सकिन्छ। यो 18 नम्बरको भयो। अब लागौँ हामी 19 नम्बर। 19औं नम्बरमा रहेको छ गो हेस। यो धेरै कारणहरू मध्येमा एउटा कारण र त्यसले गर्ने असर बताउँदाखेरि गो हेस प्रयोग गरिन्छ। यो अन्तिमको हेस भनेको असा आशाकै हेस हो, असा आशाकै हेस हो गो हेस। धेरै कारणहरू मध्येमा एउटा कारण यो पनि हो, अथवा दुई तीनवटा कारण एकैचोटि बताउनु पर्यो भने गो हेसको प्रयोग गरिन्छ। भव तथा एडजेक्टिभमा गो हेस, यसको अर्थ एकाले एको कारणले हुन्छ। नाउनमा इगो हेस, किनकि नाउनलाई इदा थप्यो भने इदा भव बन्छ, इदा भव बन्यो, अनि इदा भवको इमा टुङ्गेको कारणले गर्दा इगो हेस बन्यो नाउनमा चाहिँ। इक्जाम्पल, नाल्सिदो छुपको हेस छिबे इल्चिक थोरा खासयो। मौसम पनि चिसो भएको कारणले गर्दा छिबे इल्चिक थोरा खासयो, घरमा चाँडै फर्केर आएँ। घरमा किन चाँडै फर्केर आएको? कारण अरू पनि छन्, त्यसमध्ये एउटा कारण मौसम चिसो हुनु कारण पनि हो। मौसम पनि अलि चिसै थियो अनि काम पनि चाँडो सिद्धियो अनि मान्छे पनि कोही थिएनन्। अरू कारण धेरै होला, धेरै कारण मध्येमा एउटा कारण चाहिँ मौसम चिसो हुनु हो। त्यही भएर नासिदो छुपको हेस, मौसम पनि चिसो भएकाले छिबे इल्चिक थोरा खासयो, घर चाँडै फर्किए। अर्को छ छमसिमदो नुक्के मक्को हेस, लन्च पनि ढिला अबेला खाएको कारणले गर्दा छनेकुल आन मकुर्य गयो, बेलुकाको खाना नखाने विचार गरे, उर्यागो हेयो, लास्टमा एकचोटि उर्या गयो, नखाने विचार गरेको भनेर आएको छ। अब यहाँ यो तलको चाहिँ चिज खासै व्याख्या गर्न पर्ने आवश्यकता छैन तपाईहरुको लागि, इपिएसको लागि, तैपनि तपाईहरुले स्क्रिनसट गरेर पढ्दा हुन्छ, यहीँ लेखिदिएको छु। अब लागौँ हामी 20 नम्बरको ग्रामरतिर। 20 नम्बरको ग्रामरमा छ अर्को गिए अथवा खिल्ले। गिए अथवा खिल्ले। यो गिएलाई तपाईले कसरी सम्झिनु भयो भने गीते मुने सम्झिनु होला। भिएसटी को पछाडि गी अनि ते मुने, ते मुने ग्रामरको चाहिँ यो सबै ते मुनलाई हटाएर एकैचोटि गिए भनेर आएको भनेर यसरी सम्झिनु भयो भने इजी हुन्छ है। गिए भवको पछाडि गिए अथवा खिल्ले, गिए अथवा गिल्ले जोड्ने प्याटर्न। भव तथा एडजेक्टिभको पछाडि गिए अथवा गिल्ले एकाले एको कारणले आउँछ। नाउन हो भने नाउनलाई इदा जोडेर भवमा लान पर्यो अनि इगिए अथवा इगिल्ले आउने भयो। इक्जाम्पल, नाल्सिगा थपगिल्ले मौसम गर्मी भएको कारणले गर्दा अथवा थपगिए पनि भन्न सक्नुभयो, थपगिल्ले थपगिए। नाल्सिगा थपगिल्ले थपगिए एखनुल थुरसयो एसी चलाए। एखनुल थुल्दा भनेको चलाउनु हो, यो खालको थुल्दा चलाउनु हो, अन गर्नु। अब अर्को खालको यो खालको थुल्दा भनेको उठाउनु, कुनै पनि सामान उठाउनु। अनि अझै ओहुए नमो फिगोन हाल खिल्ले, हिज दिउँसो चाहिँ ज्यादै थकै लागेको कारणले अथवा फिगोन हा गिए थकै लागेको कारणले खिल्ले पनि आउन सक्यो, गिए पनि आउन सक्यो है। फिगोन हा खिल्ले, फिगोन हा गिए। चोकोम इल्चिक थैकुन एसयो अलि चाँडो कामबाट फर्किए। हिजो दिउँसो एकदमै थकै लागेको कारणले गर्दा कामबाट अलि चाँडो फर्किए भन्छ। यसको पनि यहाँ अलिकति जान्नुपर्ने कुराहरू छन्, मैले टाइप गरेर राखिदिएको छु, स्क्रिनसट गर्नुहोला। यो इपिएसको लागि खासै धेरै आउने ग्रामर नभएको कारणले गर्दा यसलाई चर्चा गरिएन। इपिएस भन्दा माथिल्लो लेभल पढेका मान्छेले त टपिकको तयारी गर्दै हुनुहुन्छ भने त जान्नै पर्छ, डिटेलमै जान्नुपर्छ है। यसको बारेमा अझै डिटेलमा जान्नुपर्छ। आज त मोटामोटी चर्चा मात्रै गरियो, सबै ग्रामरको बारेमा 20वटा कारण जनाउने ग्रामरको बारेमा मोटामोटी चर्चा मात्रै गरियो। अब तपाईँलाई असासैकै च्याप्टरभित्र जानुभयो भने असास एक दिनभरि लाग्ने एउटा एक घण्टाको च्याप्टर असासमै जान्छ। निकाउ निकाकै पढ्न थाल्यो भने एक घण्टा जान्छ त्यतिको, कतिखेर पाउने कतिखेर नपाउने, कस्तो अवस्थामा प्रयोग गर्ने है। अहिले त हामीले सरसर्ती सम्पूर्ण ग्रामरको सरसर्ती मात्रै हेरियो। छा 여러분 오늘은 여기까지입니다। आजलाई यति नै। हाम्रो भिडियो कस्तो लागिरहेको छ, मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र तपाईलाई कुनै टपिकमा भिडियो चाहियो भने कमेन्ट गर्नु होला। हामीले तपाईले कमेन्ट गरेको टपिकमा स्पष्ट पार्ने तरिकाले भिडियो बनाउनेछौँ। भन्दै आजको भिडियोबाट म भाषा प्रशिक्षक टेकनारायण काफ्ले बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।